आन्दोलन गर्ने चिजको चेतावनीसहित यो कामलाई अगाडि सार्नका निम्ति हामी आग्रह गर्दछौँ।
10% दरले मात्रै हामीलाई रुख काट्ने गरी सिफारिस दिनुहोस् भनेर भनेका छौँ।
हाम्रा आमा दिदी बहिनी बुहारी भाउजूहरू छ नि, अब डाडु पनि लिएर निस्किन्छौँ त्यो मेडिकल कलेज बनेन भने।
महोत्तरीको बर्दिवासमा निर्माण हुन लागेको बर्दिवास मेडिकल कलेज निर्माण कार्य अघि बढ्न सकेको छैन। बर्दिवास मेडिकल कलेज देशकै राजनीतिक वृत्तमा व्यापक चर्चाको विषय भए पनि डिभिजन वन कार्यालय महोत्तरीको आलटालका कारण निर्माण प्रक्रिया अघि बढ्न नसकेको हो।
यो बर्दिवास मेडिकल कलेज चाहिँ हाम्रो 75 साल वैशाखमै यहाँ अफिस स्थापना भएर प्रक्रिया अगाडि बढेको हो। सुरुमा चाहिँ यो जमिन प्राप्तिको क्रममा चाहिँ सर्वोच्च अदालतमा मुद्दा परेको हुनाले करिब 2 वर्ष त्यो मुद्दाले गर्दा ढिलो भयो र मुद्दा फैसला हुँदाखेरि चाहिँ 6वटा विभिन्न शर्तहरू राखेर मुद्दा फैसला भएको थिए। त्यो शर्तहरूमध्ये मुख्य शर्त, अरू शर्त सबै कम्प्लिट भयो। मुख्य शर्त चाहिँ जति यहाँका रुखहरू चाहिँ कटान हुने हुन् त्यसको 10 गुणा बिरुवाहरू रोपण गरेर रुख कटान गर्ने र 5 वर्षभित्रमा चाहिँ त्यसको 10 गुणा बिरुवाहरू हुर्काएर चाहिँ डिभिजन वन कार्यालय महोत्तरीलाई बुझाउने भन्ने मुख्य शर्त थियो। त्यो आधारमा परारको साल त्यहाँ चाहिँ मडा खोलाको चाहिँ नजिकका जमिनमा वृक्षारोपण गरियो। वृक्षारोपण गर्दा त्यतिखेर चाहिँ अब बर्खा लागिसकेको थियो, घेराबेरा गर्न भ्याइएको थिएन, तटबन्ध गर्न भ्याइएको थिएन र धेरै बिरुवाहरू लगाए, करिब 2500 3000 बिरुवा मात्रै बाँचे। त्यो बाँचिसकेपछि चाहिँ अर्को वर्ष चाहिँ तपाईँ अहिले चाहिँ थोरै बिरुवाहरू बाँच्यो, त्यसले गर्दा अर्को वर्ष तपाईँहरू वृक्षारोपणहरू गर्नुहोस् र तटबन्ध गर्नुहोस्, बिरुवाको संरक्षण गर्नुहोस् र अनि सम्झौता गर्न आउनुहोस् भनेर वन तथा भू संरक्षण विभागले एउटा चिठी दियो हामीलाई। त्यसपछि हामीले त्यहाँ चाहिँ 155 मिटर तटबन्ध गऱ्यौँ। त्यो जग्गालाई कम्प्लिट हामीले सिमेन्टको पोल राखेर काँडे तारले घेराबेरा गऱ्यौँ, त्यहाँ वृक्षारोपण पनि गरायौँ। त्यसपछि डिभिजन वन कार्यालयले गएको श्रावणमा त्यहाँ आएर अनुगमन गऱ्यो। अनुगमन गर्दा 16,912 बिरुवाहरू जीवित छन् भनेर एउटा प्रतिवेदन लेखेर दिनुभयो। हामीलाई वन तथा भू संरक्षण विभागले के भनेको थियो भने त्यो प्रतिवेदनसहित सम्झौताको लागि सिफारिस गर्नुहोस् भनेपछि म सम्झौताको सिफारिस चाहिँ गर्दिनँ, प्रतिवेदन पठाउँछु भन्नुभयो। हामीले प्रतिवेदन लिएर गयौँ। प्रतिवेदन लिएर गइसकेपछि डिभिजन वन कार्यालय चाहिँ वन तथा भू संरक्षण विभाग बगरमहलले तपाईँले केही प्रतिबद्धता गर्नु पर्दैन, मेडिकल कलेज अहिले त 16,912 जीवित बिरुवा भनेर प्रतिवेदन आयो, ती बिरुवा अझै मर्लान् अथवा 5 वर्ष त्यही कारणले एकै वर्षमा बिरुवाहरू सबै सर्दैनन् भनेर 5 वर्षमा बिरुवा हुर्काएर बुझाउने हो। त्यस कारणले गर्दा 5 वर्षमा चाहिँ कटान हुने रुखका 10 गुणा बिरुवा हुर्काएर डिभिजन वन कार्यालय महोत्तरीलाई बुझाउँछु भनेर डिभिजन के अरे बर्दिवास मेडिकल कलेज पूर्वाधार निर्माण विकास कार्यालयसँग प्रतिबद्धता लिएर त्यही प्रतिबद्धता पत्र सिफारिस गरेर पठाइदिनुहोस्, हामी सम्झौता गरेर प्रक्रिया अगाडि बढाउँछौँ भनेर पत्राचार भयो। तर हाम्रो डिभिजन वन कार्यालयले त्यो हाम्रो प्रतिबद्धतालाई त्यो भाषामा सिफारिस गरिदिनु भएन र त्यही सिफारिस नगरेको कारणले हाम्रो काम अहिले अड्किएको छ। डिभिजन वन कार्यालयले चाहिँ हाम्रो प्रतिबद्धतालाई 5 वर्षभित्रमा वन हुर्काएर अथवा यहाँ कटान हुने 1967को 10 गुणा बिरुवा 19,670 बिरुवा हुर्काएर हामी बुझाउँछौँ भन्ने हाम्रो प्रतिबद्धतालाई डिभिजन वन कार्यालय महोत्तरीले सिफारिस गरिदियो भने हाम्रो सम्झौता हुन्छ। सम्झौता भएपछि त्यसपछि रुख कटानको चरणमा जान्छ र उहाँहरूले अनि हाम्रो निर्माणको काम पनि सँगसँगै जान्छ। होला एकै वर्षमा सबै बिरुवा हुर्किँदैनौँ, बिरुवा त 5 वर्षमा बुझाउनु भनेको छ। हामीले एकैचोटि 1967 रुख काट्न पाऊँ भने पनि छैनौँ। हामीलाई अहिले बिरुवा हुर्केको आधारमा 10% दरले मात्रै हामीलाई रुख काट्ने गरी सिफारिस दिनुहोस् भनेर भनेका छौँ। त्यो सिफारिस चाहिँ डिभिजन वन कार्यालयले नदिएको कारणले काम रोकिएको छ।
बर्दिवास नगरपालिकाको वडा नम्बर 4 मा रहेको वन क्षेत्र मासेर मेडिकल कलेज स्थापना गर्न खोज्दा जग्गा प्राप्ति गर्न समस्या भएको कारण स्थानीयहरूले आक्रोश पोखेका छन्।
पहिला प्रथम कुनै पनि कुराको चाहिँ कुनै पनि विकासका पूर्वाधारहरूलाई अगाडि बढाउनको लागि त्यसको राज्य पक्ष र त्यहाँको समग्र चाहिँ वातावरणलाई हेरेर चाहिँ एउटा सम्झौता हुन्छ, एउटा नीति नियम अन्तर्गत अगाडि बढ्छ।
यो अवस्थामा चाहिँ यहाँको चाहिँ आयोजना प्रमुख चाहिँ हाम्रो निर्मल घिमिरेजीलाई बुझ्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ हामीले प्रक्रिया अगाडि प्रक्रिया अन्तर्गतै क्याबिनेटको नियमअनुसार नै अगाडि बढिरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। र यसरी प्रक्रिया अन्तर्गतै जस्तै वृक्षारोपण गर्ने कार्यक्रम पनि सबै हुँदाहुँदै पनि क्याबिनेटको निर्णयलाई चाहिँ बदर गरेर त्यसलाई काटेर आफ्नो ढङ्गले अगाडि बढाउने यहाँको यो चाहिँ वन डिभिजन कार्यालयको के अर्को कुनै अर्कै सत्ताबाट अथवा अर्कै अदृश्य सरकारबाट चलेको यो कुनै विभाग हो र यो प्रमुख त के हो त भन्दाखेरि यहाँको क्याबिनेट हो नि त। मन्त्री परिषदले पास गरेको एउटा शर्त बनाएको, त्यो शर्त अनुसार यहाँको जनताहरू, यहाँको समग्र चाहिँ यो नगरवासीहरू लागेर जुन अगाडि बढिरहेको छ त्यो कुरालाई चाहिँ त्यो शर्त अनुसार गर्दा गर्दै त्यसलाई चाहिँ आलटाल गर्ने हो। यस्तै खालको प्रवृत्तिले गर्दाखेरि वास्तवमा यहाँको विकासको समृद्धिका कुराहरू, चाहे त्यो चाहिँ स्वास्थ्य समृद्धिको कुरा गरौँ, चाहे चाहिँ आर्थिक समृद्धिको कुरा गरौँ, चाहे जुनसुकै कृषि समृद्धिको कुरा गरौँ, शिक्षाको समृद्धिको कुरा गरौँ, यी सबै कुराहरू चाहिँ रोकिएको छ। त्यसैले गर्दाखेरि एउटा चाहिँ साँच्चै सही ढङ्गले समृद्धिका सबै पाटार पक्षलाई विकास गरेर लैजाने हो भने यस्ता खालका जुन हरकतहरू छन्, यस्ता खालका क्रियाकलापहरू छन्, यसको विरुद्धमा यहाँका सिङ्गो जनताहरू उठ्न तयार छ। त्यसको लागि तयार भएर बसे हुन्छ यहाँको डिभिजन कार्यालय। मैले यो भन्नु बाहेक अरू भन्न सक्दिनँ अरू।
लामो समय बितिसक्दा समेत मेडिकल कलेज निर्माण कार्य अघि बढ्न नसकेका कारण बर्दिवाससहित सम्पूर्ण मधेस प्रदेशवासी नै बर्दिवासमा मेडिकल कलेज बन्नेमा सशङ्कित भएका छन्। सम्बन्धित निकायको उदासीनता र बेवास्ताले मेडिकल कलेज निर्माण आयोजना अलपत्रमा पर्दै आइरहेको छ। यस विषयमा अब सशक्त आन्दोलनको विकल्प नरहेको स्थानीय सानु पूर्वछानेको भनाइ छ।
के हो भने नि यहाँ एउटा अभिभावक भएर जुन विकासका कार्यमा जुन डिपिआर बन्यो नि यहाँ 54,584 हेक्टर, आम जनता मोहत्तरीवासीले 54,584 जग्गा दिइसक्यो र त्यहाँ जुन नेपाल सरकारको वन विभागबाट र नेपाल सरकारबाट तपाईँको कति 16,600 चान्चुन बोट उम्रिसक्यो भनेछ। 16,000मा छ नि हामीलाई छ नि यहाँ 1,200 मात्रै रुख काट्नु देऊ। यहाँ डिपिआरमै देखाएको छ, यता भप्सी खोला, यता पश्चिमतिर अट्टबे खोला र हिजो 33 अरब कुल बजेट भनेर जुन नेपाल सरकारले गरिरहँदाखेरि हामीले के चाहेको, हामीले त्यो बजेट चाहे होइन, हामीलाई पैसा चाहे होइन। मधेस प्रदेश र 2 नम्बर प्रदेशको छ नि आम गरिब जनताहरू काठमाडौँ जान पढ्न नसक्ने, अब यी ठुला बडाका विदेश गएको छ, विदेश मेडिकल सेक्टर पढ्नु नसक्ने का जुन यहाँका जनताका छोराछोरीले चाहिँ यो मेडिकल कलेजमा पढुन् भनेर चाहिँ सरकारले दियो हो नि त, जनताको करले चाहिँ यहाँ विकास आयो हो नि त। त्यो भएर चाहिँ नि यहाँ हलो अड्काउने काम गरे कुन चाहिँ हो भोलि छ नि यहीँका छ नि। अहिले मलाई यहाँ कुश बमजन भन्ने युवा जेन्जी भाइले, जहाँ कि उहाँको उमेर 22-23 वर्ष होला, मलाई यहाँ चाहिँ घेरेकै छ। र त्यो भएर छ नि हामी सम्पूर्ण विकासमुखीमा हामी बाधा नहौँ। विकासको कार्यमा जुन यहाँ अहिले 24 करोड बजेट आएको छ, कमसेकम 24 करोडको यहाँ केही काम गरिदियो भने त्यहाँ अफिसलाई अनावश्यक भाडा तिरिएछ, कर्मचारी अनावश्यक राखेर चाहिँ तलब खुवाइराखेको छ। यो विकासमा चाहिँ पहिले ध्यान देऊ। यही मेडिकल कलेजलाई फेरि राजनीतिक एजेन्डा नबनाइदियो। यो जनताको, कसैको बाउको होइन, यो पार्टीको बाउको पनि होइन। त्यो भएर हामीले विकासको नीतिमा आम जनतालाई छ नि सेवा दिँदै यी कार्यहरूमा चाहिँ बाधा हुनु भएन। त्यो भएर अहिले कुमार कार्की दाईले अहिलेदेखि होइन, म काठमाडौँ हुँदा छिटो छिटो भन्छ, अब यहाँ फेरि आएर यता गर्दाखेरि काठमाडौँमा उहाँ चाहिँ भू संरक्षण र वन विभाग जानु पर्छ, डेफीको यिनीहरूको कुरा मानिदिनु पर्ने। त्यो भएर छ नि यसमा यथाशीघ्र गरे ठिकै छ, गरेन भने भप्सीपुलमा छ नि यातायातको मान्छे म टक्क सबै चालकले चिनिहाल्छन् मलाई, सबै व्यवसायीले चिन्छन्। रोड बिचमा म बस्दियो भने नि फेरि यहाँ छ नि यताको सशस्त्रले पनि सक्दैन। म ठोकुवा दिन चाहन्छु। अनि यता इलाकाको छ नि इन्चार्ज, उसले पनि सक्दैन है। जनता छ नि यहाँ हाम्रा आमा दिदी बहिनी बुहारी भाउजूहरू छ नि, अब डाडु पनि लिएर निस्किन्छौँ त्यो मेडिकल कलेज बनेन भने के हो यो जहिले पनि भनेर चाहिँ नि गाउँमा छिरेपछि यस्तो छ नि भइरहेको छ। त्यो भएर यहाँ कार्यालय प्रमुखले जुन अघि राख्यो त्यो राख्दाखेरि छ नि कहाँ कहाँ पुगेन हामी मापदण्ड पुगाउँछौँ होइन।
यहाँ चाहिँ ल 19,000 पुगेन, 19,000मा चाहिँ हामी भोलि 50,000 बिरुवा रोपिदिन्छौँ क्या। बर्खामा यहाँको जनता लगेर जम्मैलाई बोट बिरुवा रोप्नलाई आफ्नो घरको काम छोडेर के यो जनतालाई सेवाको लागि गयो होइन जग्गा खोलाको छेउमा भनिदिन्छ नि। यस्ता यस्ता चिजमा यिनीहरू खालि लुट्न क्या, कताबाट लुट्नु पाउँछ भनेर। त्यो भएर यो लुट कार्य बन्द गर्नुपर्छ। जहाँ पनि मेची महाकाली चाहिँ विकासको कार्यमा प्रोत्साहन गराउँछ।
मेडिकल कलेज निर्माण गर्न वन कार्यालयले रुख काट्न आदेश नदिएपछि सञ्चालनका आयोजना कार्यालयका कर्मचारीले काम गर्न पाएका छैनन्। यसैगरी वन तथा भू संरक्षण विभागबाट जग्गा सम्झौता तथा डिभिजन वन कार्यालयबाट इजाजत लिएपछि मात्रै जग्गा प्राप्ति टुङ्गिने अवस्था रहेको स्थानीय निरोज अधिकारी यसो भन्छन्।
यो मध्य प्रदेशको स्वास्थ्य क्षेत्रमा एउटा ठुलो प्रोजेक्टको हिसाबले यो बर्दिवास मेडिकल कलेज जुन सरकारबाट दिएको थियो, यसमा यो मध्य प्रदेश हाम्रो बर्दिवासलाई मात्रै होइन कि मध्य प्रदेशभरिलाई चाहिँ पुग्ने गरी यो एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा आमूल परिवर्तन गर्ने ढङ्गबाट र यहाँ भएको उपचार गर्नका लागि चाहिँ काठमाडौँ जानुपर्ने बाध्यता चिजलाई चाहिँ हटाउनका निम्ति सरकारले लिएर आएको चिजलाई अहिलेको हाम्रो डेपु साहबले चाहिँ एउटा बहानाबाजी गरेर चाहिँ जुन ढङ्गबाट काम रोक्नु भएको छ, यो कामलाई यथाशीघ्र हामीले अहिले सम्पूर्ण हामी यहाँको स्थानीय मान्छेहरू पनि जम्मा भएका छौँ। हाम्रो यथाशीघ्र यो चिजको कामलाई अगाडि बढाइएन भनेदेखि हामी यो एक ढङ्गले यहाँ आन्दोलन गर्ने चिजको चेतावनीसहित यो कामलाई अगाडि सार्नका निम्ति हामी आग्रह गर्दछौँ।
मेडिकल कलेज निर्माणका लागि बर्दिवास 4 स्थित जिल्ला वनको 54.584 हेक्टर जग्गा यस आयोजनालाई प्रयोग गर्न दिने सरकारको मन्त्रिपरिषदले निर्णय गरेको छ। महोत्तरीमा पूर्व पश्चिम राजमार्गसँगै रहेको जङ्गल क्षेत्रमा स्थापनाको तयारी गरिएको मेडिकल कलेज भविष्य राजनीतिक स्वार्थकै कारण अन्यलमा परेको छ। वनको जग्गा प्रयोग गर्दा सर्वोच्च अदालतको 2080 साल ज्येष्ठ 29 गतेको निर्देशनात्मक आदेशमा हालका रुख काटिनु अगावै नयाँ बिरुवा रोप्ने व्यवस्था मिलाउनु पर्ने आदेश दिइएको छ। सर्वोच्चको आदेश अनुसार 1967 बिरुवाको सट्टामा 19,670 भन्दा बढी बिरुवा रोप्दा समेत डिभिजन वन कार्यालयले स्वीकृति दिन नमानेको स्थानीय कुमार कार्कीको भनाइ यस्तो रहेको छ।
वास्तवमा यो मेडिकल कलेजको कुरामा चाहिँ मैले के भने निर्मल घिमिरे सरबाट सम्पूर्ण कुरा यथार्थ राख्दाखेरि के देख्यो भने हामीले आवश्यक कागजातहरू सम्पूर्ण कागजातहरू चाहिँ वास्तवमा चाहिँ यहाँका चाहिँ वन डिभिजन कार्यालय लगायत वन मन्त्रालयमा पेस भइसकेको रहेछ। तर के रहेछ भने यहाँका चाहिँ तपाईँको चाहिँ वनका चाहिँ डेफोहरू छन् नि, वास्तवमा यहाँ मेडिकल कलेज बन्नु हुँदैन भन्ने प्रति चाहिँ उनीहरू चाहिँ वन यहाँको मेडिकल कलेज नेगेटिभ छन् उनीहरू। वास्तवमा यो सबै कुरा हुनुको चाहिँ कारण के देखियो भने चाहिँ वास्तवमा 2 नम्बर प्रदेश चाहिँ वास्तवमा चाहिँ बर्दिवासपट्टि पूर्ण रूपमा नेगेटिभ देखिएको छ। वास्तवमा यहाँ हुनु हुँदैन भन्ने किसिमको चाहिँ मान्यता राखेको त्यही हिसाबले कार्य गरेको देखेको छ। वास्तवमा अहिले 2 नम्बर प्रदेशको लागि उपयुक्त ठाउँ वास्तवमा यी कहाँ मेडिकल कलेज राख्दा उपयुक्त हुन्छ भन्ने भन्दा देखिँदाखेरि वास्तवमा वीरगञ्ज र चाहिँ यता राजविराजको बिचको एरिया र रोडको जङ्क्सन एरिया यति राम्रो भूभाग काहीँ पनि नभएको कारणले यहाँ मेडिकल कलेज चाहिँ को लागि चाहिँ वास्तवमा सिफारिस भएको र यसको लागि चाहिँ डिपिआरको बजेट पनि आएको, डिपिआर पनि भइसकेको र हाल चाहिँ वन कटान आदेश चाहिँ आउन चाहिँ नसकेको अवस्था छ। 5 वर्षदेखि वास्तवमा चाहिँ उहाँ 19,000 रुख रोपेको, 17,000 रुख उम्रिसकेको अवस्थामा पनि हामीले 1200 रुख कटान आदेश माग्दा पनि नदिएको अवस्था र 2 नम्बर प्रदेश र वनले चाहिँ जुन किसिमको चाहिँ खेल खेलेको छ यो चाहिँ वास्तवमा यहाँको जनताले एकदम यसलाई चाहिँ एकदमै आक्रामक रूपमा चाहिँ यसलाई पत्याउनु यहाँ वास्तवमा चाहिँ अब सडक जाम हुने हो। यहाँ चाहिँ एक किसिमका चाहिँ भ्रष्टाचारी नेताहरूलाई चाहिँ समय समय कुट्ने, भ्रष्टाचारी कर्मचारीलाई समय समय कुट्ने र हर हिसाबले यहाँ मेडिकल कुनै पनि हालतमा बनाउन चाहिँ यहाँको आक्रोशित जनसमुदायले चाहिँ गर्नेछन्। र यो के छ भने वास्तवमा यहाँ गरिब जनता, दुःखी जनता, पीडित जनता, पैसा नभएका, अभाव दुःख कष्ट भएका मान्छेको लागि चाहिँ वास्तविक मेडिकल अपरिहार्य छ। किनभने अहिले चाहिँ चर्को चाहिँ सेवा सुविधा डक्टरले लिएर चाहिँ वास्तवमा गरिबलाई वास्तवमा चाहिँ उपचारै नभएर मरेको अवस्थामा यो मेडिकल कलेज 2 नम्बरको अपरिहार्य छ। र यो कुरा चाहिँ वास्तवमा स्थानीय सरकारले बुझोस्, प्रदेश सरकारले बुझोस् हो, यो वन डिभिजन कार्यालयले बुझोस् र तुका तु चाहिँ के कटान आदेश ल्याएर चाहिँ यहाँको चाहिँ जुन 1900 रुख छ त्यो कटान आदेशको लागि स्वीकृति दिनको लागि डेफो लगायत वन विभाग पोजिटिभ हुनुपर्छ र यसको कुनै विकल्प छैन। यदि पोजिटिभ नभएमा यसका प्रत्येक कर्मचारी, प्रत्येक प्रदेशका चाहिँ मेम्बरहरू, प्रदेशका मन्त्रीहरू, मुख्यमन्त्री सबैले यसको चाहिँ वास्तवमा चाहिँ मूल्य चुकाउनुपर्छ, ठुलो मूल्य हुनेछ र यहाँ चाँडै शीघ्र रूपमा चाहिँ लाखौँ जनता, हजारौँ जनता निक्लेर चाहिँ यहाँ सडक जाम गर्नेछन् र यो जाम चाहिँ लामो समय, महिना महिनासम्म रहनेछ। ल, यो चाहिँ सबै 2 नम्बर प्रदेशका चाहिँ जुन चाहिँ भ्रष्टाचारी हो, तस्कर, 2 नम्बर माफियाहरू र पैसा कमाउन पल्क्याएर जनताको लागि चाहिँ दुःख, अभाव, पीडा र तनाव दिने मान्छेले चाहिँ यो कुरा होसियार रहन् र यो र अहिले पनि विनम्रसँग आग्रह गरेको छु, तुरुन्त यसको लागि चाहिँ वास्तवमा चाहिँ जति कटान भयो त्यति बराबरको सिफारिस दिउन्, रुख कटान आदेश दिउन् र डेफो पोजिटिभ हुन्। डेफोको लागि राम्रो, वन डिभिजन कार्यालयको राम्रो राम्रो, वन मन्त्रालय राम्रो, नत्र भने यो ठिक हुने छैन। जनता एकदम आक्रोशित मुद्रामा छन् र जनताले जे पनि गर्न सक्छन्, किनभने जनता जनार्दन हो। जनताको चाहिँ इज्जत मान सम्मान राखियोस्, जनताको हक अधिकार चाहिँ तुरुन्त दियोस् र यो वन 2 नम्बर प्रदेशलाई चाहिँ उपयुक्त स्थानमा चाहिँ वास्तवमा चाहिँ कटान आदेश दिएर चाहिँ मेडिकल कलेज बन्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। ल।
1000 शैय्याको आधुनिक प्रविधिको सुविधायुक्त अस्पतालसहित कलेजको पूर्वाधार निर्माणमा रु 28 अर्ब 54 करोड लागत लाग्ने विस्तृत परियोजना प्रतिवेदनको हालसम्मको अध्ययनले देखाएको छ। कलेजको पूर्वाधार निर्माणमा अहिले जग्गा प्राप्तिको विषय नटुङ्गिँदा काम अघि बढ्न सकेको छैन। यो विषयले गति लिनासाथ पूर्वाधार निर्माणको विषयले प्रवेश पाउने र यससम्बन्धी प्रक्रिया अघि बढ्ने
आयोजना कार्यालयले जनाएको छ। आज्ञा खबरका लागि निकेश खनाल, बर्दिवास, महोत्तरी।